देशैभरि दशैं सुरु भइसकेको छ। आफूभन्दा ठूला बुढाको आशीर्वाद थाप्न कर्मथलो छाडेर जन्मथलो पुग्नेको ताती पनि उस्तै छ। बस पार्कमा घन्टौं लाइन बसेर टिकट लिँदै सर्वसाधारणहरू घर फर्किरहेका छन्। तर उनीहरूलाई घरसम्म पुर्याउन काम गर्ने सवारी चालकको दैनिकी भने फेरिएको छैन।
ड्राइभरको त अब दशैं यस्तै रोडमै हो होइन, वास्तवमा भन्यो भने अब घरमा परिवारलाई समय दिन पनि सकिँदैन, भ्याइँदैन पनि। एक त अब समस्याहरू धेरै छन्, ड्युटी गर्नै पऱ्यो, नगरौँ अब मालिकको अब अलिकति तनाव त आइ नै हाल्छ। त्यही हो, अब दशैं भनेर उयो टिकाको दिन एक दिन चाहिँ बसिहाल्छ।
परिवारमा आमा बुवा, श्रीमती र छोराछोरीले बाटो कुरिरहेका हुन्छन्। चालकहरूले भने चाहेर पनि समय दिन सक्दैनन्। दशैं एउटा पर्व मात्र नभई सबैको मिलन गराउने रमाइलो चाड हो। नवमी र दशमीसम्म पनि सवारी चालकको दैनिकी भने स्टियरिङ घुमाउनमै बितेको हुन्छ। यतिका बावजुद पनि विजया दशमीका दिन टीका लगाउने विचार चाहिँ छ।
छुट्टी अब पाइँदैन, कम हुन्छ, मान्छेको बिजोग हुन्छ। हेर्नुहोस्, यताबाट अब जाने आउनेको अब चाप बढिहाल्छ, जसलाई पनि थाहा भएको कुरो हो दशैं चाडबाडमा। अनि त्यसमा अब त्यही हो, गाह्रो छ हजुर, जति मान्छेले भन्न सहिलो भन्छन् तर गाह्रो छ। अब टिका लाउन छुट्टी पाइन्छ, टिका लाएर फेरि आउनु पर्यो। मान्छेको यत्रो भिड हुन्छ, कोचाकोच यात्रुहरू गन्तव्यमा जानुको लागि नपाएर, गाडी नपाएर छटपटिरहेको हुन्छन्। परिवार त अब भन्छन् नि सँगै बसौँ, जसो पनि मनमा हुन सँगै बसौँ, परिवार चाडबाड मानौँ।
काँधमा परिवार पाल्ने र छोराछोरी पढाउने जिम्मेवारीले छुट्टी लिएर घर बस्ने अवस्था पनि छैन। मोडमा झस्किँदा पनि नडराएको जस्तो व्यवहार यात्रुलाई देखाउनु पर्ने हुन्छ।
हामीले स्टेरिङ घुमाएन भने त अब धेरै दाजुभाइहरूले, यात्रुहरूले त दुःख पाउँछन् नि त। अब भोलि मैले स्टेरिङ चलाएन होइन, अब सबैले चलाउनु भएन, दशैं मनाउनेतिर लाग्नुभयो भने त एक ठाउँबाट अर्को ठाउँमा जानलाई त समस्या हुनुभयो नि त।
छोराछोरीको माया, श्रीमतीको हातको मिठो खाना खान पनि वर्षमा एकपटक आउने दशैंको 2 घण्टा कुर्नुपर्ने सवारी चालकको भनाइ छ।
छोराछोरीले चाँडो आउनुहोस् है बाबा भनेको सुन्दा अति मनमा पीडा हुन्छ, तर पनि उनीहरूको यात्रा सडकमै बुझेको हुन्छ। दशैं तिहार कुनै पनि समयमा घरसम्म पुग्ने समय हुँदैन। टिकाको दिन एकचोटि टिका मात्र लगाएर स्टेरिङ समात्न दौडिहाल्छन्। यत्रतत्र छरिएका यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउनु नै उनीहरू आफ्नो दशैं चाडपर्व सबै ठान्छन्। क्यामेरामा कुमार मानन्दरका साथ एलबी विश्वकर्मा, काठमाडौँ।